नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हेलो वेब 24 अनलाइन च्यानल र आज भने यो भिडियोमा तपाईँहरूलाई एकदमै खुसीको यो भिडियो लिएर म आएको छु र यतिखेर तपाईँले फ्रेममा देख्नुहुँदैछ आर्यन तामाङ भाइ, गोरुबथान टार निवासी र उहाँको एउटा बधाई कार्यक्रममा आज यसरी छोटो कुराकानी गर्ने यो मौका पाइरहेका छौँ। र विशेष गरी आज किन यहाँ गोरुबथानको पञ्चायत समितिको यो कार्यालयबाट उहाँलाई बधाई कार्यक्रम भयो भन्ने कुराहरू भन्न चाहन्छु। र उहाँले हालैमा सुब्रतो जुन फुटबलमा उहाँ सेलेक्सन भएर उहाँले गोरुबथानको नामलाई स्पोर्ट्स क्षेत्रबाट, फुटबल क्षेत्रबाट उहाँले अघि ल्याउने जुन चाहिँ उहाँले कार्य गरिरहनु भएको छ, त्यसकारण उहाँलाई यहाँ पञ्चायत समिति यो कार्यालयमा सम्मान जनाइयो। र उहाँ विशेष गरी अबको आउँदो दिनहरू महाराष्ट्र जुन मुम्बईमा गएर उहाँले फुटबल भाइचुङ भोटिया फुटबल स्कुलमा अबको रहल समय आउँदो भविष्यहरू उहाँले बनाउनेछ। उहाँ फुटबल ट्रेनिङ गर्नुहुनेछ, उहाँले पढ्नुहुनेछ र आउँदो अन्तर्राष्ट्रिय स्तरमा उहाँले आफ्नो फुटबल क्षेत्रबाट करियरलाई अघि बढाउनेछ। र विशेष गरी आर्यन भाइ, म हजुरलाई हेलो वेब 24 को तर्फबाट धेरै धेरै अनि गोरुबथानवासीको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। राम्रै हुनुहुन्छ?
हजुर।
तपाईँ आज जुन यहाँनिर तपाईँलाई बधाई दिने कार्यक्रम भयो पञ्चायत समितिको पक्षबाट है, कति खुसी हुनुहुन्छ तपाईँ?
मलाई एकदमै खुसी लागिरहेछ र यहाँबाट मलाई यसरी बिदा गरिदिनु हुँदैछ र उहाँहरूले आशीर्वादहरू दिनुहुन्छ।
बिदा त होइन, तपाईँलाई बधाई हो यो है। आउँदो दिनमा अब तपाईँको भविष्य राम्रो होस् र तपाईँ एक्लो छैन, तपाईँले गर्नुभएको जुन चाहिँ भविष्यमा आउँदो दिनमा तपाईँले जुन गर्नुहुन्छ है, प्र्याक्टिस गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, त्यसको पछि हामी गोरुबथानवासी पनि छौँ भनेर यो बधाई दिने कार्यक्रम हो। तपाईँको कहिले र तपाईँ कहाँ जानुपर्छ बताइदिनुहोस् न।
र अब म चाहिँ जानुपर्ने चाहिँ महाराष्ट्र नासिकमा जानुपर्ने, भाइचुङ भोटिया फुटबल स्कुलमा। त्यहाँ चाहिँ म फाइनल ट्रायल गएको थिएँ, डिसेम्बरमा गएको थिएँ नासिकमा। र त्यहाँनिर चाहिँ फाइनल ट्रायल दिएर उहाँहरूले मलाई हेरेर त्यहाँ सेलेक्ट गर्नुभएको थियो र 100% स्कलरसिपमा चाहिँ उहाँहरूले अब मलाई बोलाउनु भएको छ र अब म यो 10 तारिकभित्रमा सायद जान्छु।
र तपाईँले अहिले कुन एकाडेमीमा तपाईँ हुनुहुन्थ्यो र कतिको कहाँबाट तपाईँले पढिरहनु भएको छ?
म नादुङ भोटिया फुटबल एकाडेमीमा थिएँ र मेरो स्कुल चाहिँ कुमुदिनी होम्स हायर सेकेन्डरी स्कुल थियो।
र कति वर्षदेखि तपाईँ फुटबल खेल्नुहुँदैछ?
क्लास LKG।
LKG, एकदमै सानोदेखि नै फुटबल निरन्तर। कति मनपर्छ तपाईँलाई?
मलाई फुटबल एकदमै मनपर्छ र मलाई अब खेल्नु मन लाग्छ फुटबल।
धेरै धेरै धन्यवाद है। र दर्शकवृन्द, वास्तवमा मानिस राम्रो नराम्रो हुँदैन रहेछ, गुड ब्याड हुँदैन, तर ट्रेन अनट्रेन हुन्छ। र हाम्रो आर्यन भाइ चाहिँ ट्रेनिङ लिइरहनु भएको छ एकाडेमीमा र अब भविष्यमा उहाँले गोरुबथानको एकजना छोरो अब मुम्बईको महाराष्ट्रमा गएर भाइचुङ फुटबल स्कुलमा उहाँले अब सिक्नेछ, अझ ट्रेनिङ लिनेछ अनि अन्तर्राष्ट्रिय स्तरमा उहाँलाई पक्कै पनि देख्न सक्छौँ भन्ने हामीले आशा राखेका छौँ गोरुबथानवासीबाट है। र अब यहाँबाट जानुहुन्छ है, उहाँ गएर सायद तपाईँको लागि पनि नयाँ हो त्यो जग्गा है, तपाईँले अब धेरै कुराहरू सिक्नुपर्नेहरू छ है, धेरै एक्साइटेड नै हुन्छ है। सायद भाइ अहिले अलिकति नर्भस हुनुहुन्छ, उहाँको यो एउटा जीवनको नौलो एउटा घटना हो यो सेलेक्सन भएर नयाँ जग्गामा जानु, फुटबल खेल्नु है। हामी तपाईँलाई एकदमै बधाई दिन चाहन्छौँ। र भनेको छ, माइकल ज्याक्सनले पनि भनेको छ कि म नाच्दाखेरि मान्छे रुन्छ, तर मैले मेहनत गरेको देख्यो भने मान्छे बेहोस हुन्छ भनेर भनेको छ क्या त। र तपाईँको अहिले जुन चाहिँ उपलब्धि पाएको छ, यो उपलब्धि मात्र देखिरहेको छ, तर जुन तपाईँले सङ्घर्ष गरिरहनु भएको त्यो दिनहरूमा खानु हुँदा नहुँदा, लाउने बुट हुँदा नहुँदा होइन, त्यस्तो अवस्थामा तपाईँले जुन चाहिँ प्रयास गर्नुभयो, जुन चाहिँ त्यसको चाहिँ यो रिजल्ट हो तपाईँले अहिले पाउनुभएको उपलब्धि है। र तपाईँको घरमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ बताइदिनुहोस्।
हामी घरमा म, माम, बहिनी अन्त दादा हुनुहुन्छ।
अनि घरबाट कस्तो सपोर्ट हुन्छ तपाईँलाई फुटबल खेल्नको लागि?
घरबाट मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ र भन्नुहुन्छ अझै खेल्नु, त्यो टेन्सनहरू नलिनु, घरहरूको हामी सम्हाल्छ भन्नुहुन्छ।
एकदमै राम्रो सपोर्टिभ फ्यामिली है। र घर परिवारले जब पनि एकजना छोरालाई छोरीलाई सपोर्ट गर्छ भने पक्कै पनि यस्तै आर्यन तामाङ जस्तो छोराछोरी जन्मिनेछ। अनि उहाँको बारेमा हामीले सुन्दाखेरि बाबा हुनुहुन्न भनेर हामीले सुन्यौँ है, र तपाईँ कति मिस गर्नुहुन्छ बाबालाई?
धेरै दुःख लाग्छ, बाबा हुनुहुँदैन, तर पनि अब त्यो बाबा छैन भनेर सोचेर होइन, अब अगाडि फ्युचरमा के गर्नुपर्छ भनेर सोचेर मामहरू हुनुहुन्छ, मामहरूलाई अब हेर्नुपर्छ, त्यो सोचेर चाहिँ अब खेल्छु।
एकदमै राम्रो कुरा है। अनि परिवारको जुन जिम्मेवारी छ है, आमालाई अब भविष्यमा खुसी बनाउने बाबाको पनि एउटा सपना थियो होला, सायद बाबा जिउँदो भएको भए यस्तो उपलब्धिहरू देख्न सक्थ्यो होला। यो हाम्रो निम्ति एकदमै गर्वको क्षण र आउँदो दिनहरूमा एकदमै राम्रोसँगले तपाईँको भविष्य बनोस् भन्ने शुभकामना दिन चाहन्छु। तपाईँ जस्तै तपाईँको साथीहरू पनि होला होइन, तपाईँलाई मनपर्ने साथीहरू अनि उहाँहरू खेल्ने व्यक्तिहरू पनि होला होइन, तपाईँको टिम पनि होला, उहाँहरूलाई तपाईँ जाँदा जाँदा के भन्न चाहनुहुन्छ? अब तपाईँ सँगै खेल्नुहुने साथीहरूदेखि टाढो हुँदैछ होइन, पक्कै पनि उहाँहरूले तपाईँलाई मिस गर्छ होला, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? अब खेल्ने व्यक्तिहरूलाई के एउटा प्रेरणा दिनुहुन्छ?
अब राम्ररी खेल्नु, ट्रेनिङहरू राम्रो गर्नु, अनि अब यसरी ट्रायलहरू आउँदै गर्छ, ट्रायलहरू दिनु, राम्ररी दिनु, अन्त राम्रो खेल्नु।
धेरै धेरै धन्यवाद छ यो छोटो समयको लागि हाम्रो आर्यन तामाङ भाइले हामीलाई समय दिनुभयो। र हेलो वेब 24 साथसाथै गोरुबथानवासीको पक्षबाट है तपाईँको आउँदो दिन एकदम राम्रो होस् र भविष्यमा जुन सङ्घर्षहरू आइपर्छ त्यसमा हतोत्साहित नबनिकन तपाईँको लागि सम्पूर्ण तपाईँको गाउँले, तपाईँको यो क्षेत्र नै तपाईँको साथमा छ भन्दै यो छोटो हाम्रो कुराकानीलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँको टिम र तपाईँहरू च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई पञ्चायत समितिको पक्षबाट सादर अभिवादन गर्दै, विशेष गरिकन आज हामीले के कसरी चाहिँ यो प्रोग्राम आयोजना हुनु गयो भन्दाखेरि चाहिँ गोरुबथान अहिलेसम्म थुप्रै थुप्रै क्षेत्रबाट हामी दाग लाग्दै आएको जग्गा थियो। राजनैतिक परिवेशले, यहाँको शैक्षिक परिवेशले, यहाँको सांस्कृतिक परिवेशहरू सम्पूर्ण कुरामा धब्बा लाग्दै आइरहेको थियो। र आज म आफैलाई तपाईँहरूको माध्यम भएर गर्वको साथ भन्न सक्छु, यस जग्गामा हाम्रोबाट पनि सम्पूर्ण कुरामा अब चाहिँ राम्रो सोचपट्टि केही बदला होइन बदलाउ गर्नुपर्छ भन्ने सोच राखेर अघि बढेको आज चाहिँ महसुस गरेको छु सर। किन भन्दाखेरि गोरुबथान पञ्चायत समिति बनिसकेपछि थुप्रै जिम्मेवारी हुँदाहुँदै हामीले नै तपाईँहरूको माध्यम भएर, मिडियाको माध्यम भएर धेरै नै भनिसकेका छौँ कि हामी यो बदलाउ गर्नुपर्छ, यो गर्नुपर्छ, यहाँको समृद्धि कसरी बदलाउने, ल्याउने र विकास कसरी गर्ने। र कोही कोही बेला आफैलाई हतोत्साही हुने समयहरू पनि भएको थियो, फ्रस्ट्रेट हुने, केही पो हुँदैन कि केही हुँदैन, कहीँ नमिलिरहेको, कहीँ हाम्रै बिचमा भित्रभित्रै मन भित्र रुष्ट अवस्थामा रहेको कारणले गर्दा कोही कोही बेला आफैलाई फ्रस्ट्रेट हुने जस्तो लाग्थ्यो। तर राम्रो काम गर्दै गयौँ भने निश्चय नै त्यसको प्रतिफल पाउने रहेछौँ भनेर आर्यन तामाङ जस्तो व्यक्तित्वले हामी माझमा उपस्थित भएर देखाइदिनु भयो र उहाँलाई नै, भाइलाई नै, नानीलाई नै चाहिँ पञ्चायत समितिकै भवनभित्र स्वागत र शुभकामना साथै अहिलेसम्मको उहाँको बधाई दिनु, उहाँलाई बधाई दिनु पाउँदाखेरि झन् खुसी लाग्यो। अझ बेसी खुसी यसकारण भएँ म, हामी माझमा तपाईँलाई याद छ पञ्चायत समिति गठन भएपछि धेरै ताण्डवहरू भयो, यहाँ धेरै विवादहरू तयार भयो। तर पञ्चायत समितिका विपक्षमा बस्ने साथीहरूले पनि सहभागी भएर अंशग्रहण गरेर यहाँको बौद्धिक जमात, खेलप्रेमी साथीहरू सम्पूर्ण आइवरिकन अनि तपाईँहरूको पनि उपस्थिति भइवरिकन जुन कार्यक्रम चाहिँ भव्यता सानो भए तापनि भव्यता भएको महसुस गरेको छु र त्यसमा चाहिँ म एकदम खुसी छु र नानीले उत्तरोत्तर प्रगति हुँदै जाओस्। आज भाइचुङ भोटिया स्पोर्ट्स एकाडेमी जो चाहिँ नेसनल बेसमा छ, इन्टरनेसनल बेसमा गोरुबथानको परिचय दिने क्षमता तयार होस् र नानीलाई खादा सँगसँगै जिम्मेवारी पनि दिनुपर्छ होला, नानीलाई अझै सम्झाउनुपर्छ होला, चुनौती तिमीलाई छ, अब तिमी केवल एकजना बाउको र एकजना आमाको नानी होइनौ, गोरुबथान सम्पूर्ण गोरुबथानवासीको नानी हौ र गोरुबथानले नाक जसरी आज ठाडो पारेको छ, गर्व गरेको छ, त्यो गर्वलाई तिमीले चुनौती लिएर सफल गर्नुपर्छ भन्ने शुभकामना पनि दिनुपर्ने समय आएको छ जस्तो लाग्छ सर। पञ्चायत समिति गठन भइसकेपछि लोएस्ट फर्म अफ गभर्मेन्टको एउटा स्तर चाहिँ हामी हौँ र गभर्मेन्ट कसरी चाहँदो रहेछ भन्दाखेरि म बार बार तपाईँहरूसँग बात मार्दा गर्छु, सरकार सम्पूर्ण क्षेत्रमा नै विकसित भएको चाहँदो रहेछ र त्यो विकासमा र स्वावलम्बी स्वनिर्भर हुने, मतलब इम्प्लोइज हुने मौका पनि। अन्त अघि नै हाम्रो जिल्ला सचिव खेलका जगतका विशाल परियार सरले भनिहाल्नुभयो, हाम्रोमा पढेर मात्रै नोकरी पाउँछौँ भन्ने होइन, खेलेर पनि पाउँछौँ हामी भन्ने जुन भावना छ त्यसलाई लिनैपर्छ। त्यति मात्रै होइन, हाम्रो ड्रप आउट भएको नानीहरूलाई कसरी फेरि विभिन्न विधाहरूमा, हस्तकलामा, अन्य विधाहरूमा हामीले निपुण बनाइवरिकन स्वावलम्बी तयार गर्ने त्यो चुनौती त हामीले बोकेकै छौँ। अनि मेरो अवस्था बसिन्जेल अथवा यो पञ्चायत समितिको कार्यभार सम्हालिन्जेलसम्म म हरमेश यही विषयमा चिन्ता गरेर अघि बढ्नेछु। चाहे मलाई जत्तिकै बाधा आओस्, म त्यसलाई पर राखेर पनि तपाईँहरूसँग मिलेरै, बौद्धिक जमातसँग मिलेरै, जसले गोरुबथानलाई हाम्रो गोरुबथान सोचेको छ र राम्रो गोरुबथान, हेल्दी गोरुबथान चाहेको छ, उहाँहरूसँग मिलेरै काम गर्ने इच्छा राखेको छु र गर्ने पनि छु sir.
Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.